नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज हामीहरूले यो गहुँ बाली छ, गहुँ बाली हार्भेस्ट गर्ने बेला भइसकेको छ, भित्र्याउने बेला भइसकेको छ। यसलाई भित्र्याउन हामीहरूले कम्बाइन हार्भेस्टरले यसलाई भित्र्याउन गइरहेका छौँ। तपाईहरु देख्न सक्नुहुन्छ नयाँ नयाँ प्रविधिहरू आएका छन्, जसमध्ये हामीले रिपरको प्रयोग गरेर काट्न सक्छौँ र यो चाहिँ हाम्रो कम्बाइन हार्भेस्टर भन्ने गर्छ। यसले चाहिँ डाइरेक्ट काटेर दाना निकाल्ने गर्दछ। कम्बाइन हार्भेस्टरले यसरी अगाडि रिपर फिट गरेको हुन्छ भने भित्र प्रोसेसिङ हुन्छ र त्यसपछि बाहिरबाट यो पछाडिबाट चाहिँ यसको गहुँको नलहरू डन्ठाहरू फाल्ने गर्दछ र दाना चाहिँ यसैमा होपर भन्ने हुन्छ, भित्र ड्रमहरू हुन्छ, त्यसैमा स्टोर भएर बसेको हुन्छ र यो भित्र भरियो भने त्यसपछि गएर बाहिर हामीले निकाल्नु पर्ने हुन्छ, निकाल्छ यसले आफै। यसले कम्बाइन हार्भेस्टर भन्ने गर्दछ। कम्बाइन हार्भेस्टरले आज हाम्रो गहुँ हार्भेस्ट गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी हामीले गहुँ बाली रोपिसकेपछि, गहुँ बाली पूर्ण रूपमा म्याच्योर भइसकेपछि हामीले यसरी कम्बाइन हार्भेस्टरले चाहिँ हार्भेस्ट गरिरहेका छौँ। तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ, यसरी काट्ने गर्छ र यो पछाडिबाट चाहिँ गहुँका नलहरू डन्ठाहरू यसरी निस्किने गर्दछ, भुसहरू भने भित्र दानाहरू स्टोर भएर बसेको हुन्छ। यो सबै हाम्रो गहुँ आज काटेर भ्याउने हो, एकछिन टाइम लाग्नेछ। यसरी चाहिँ हामीले गहुँ काटिसकेपछि दानाहरू त्यहाँ भुइँमा राख्दैथ्यो। यो ट्र्याक्टर अलिकति ढिलो भएको हुनाले गर्दा, ट्रली आउन अलि ढिलो भएको हुनाले गर्दा यति नै भुइँमा हामीले राखेका थियौँ र यो भुइँमा राखेको दाना फेरि हामीले ट्र्याक्टरमा लोड गरिरहेका छौँ। अब यसलाई लोड गरेर घर लग्ने, नभए यता के भन्छ फर भन्छ, यो बेच्ने ठाउँमा लग्ने गर्छौँ। आफूलाई खाने जति राख्ने र यो बेच्ने ठाउँमा।